तपाई डिजेल अथवा पेट्रोलबाट चल्ने सवारी प्रयोग गर्नुहुन्छ? गर्नुहुन्छ भने नियमित जाँचपास गराइहाल्नुहोस्। यदि नियमित जाँचपास गराउनु भएको छैन भने ख्याल गर्नुहोस्, तपाईको सवारी जुनसुकै बेला कारबाहीमा पर्न सक्छ। राजधानीको वायु प्रदूषणलाई कम गर्न सरकारले ओपासिटी चेकिङ सुरु गरिसकेको छ, जसमा ओपासिटी मिटर र ग्यास एनालाइजर मेसिनको माध्यमबाट सवारीले उत्पादन गर्ने कार्बन मोनोक्साइडको मात्रा जाँच गरिन्छ। यदि 3 ओपासिटी भन्दा माथि पाइएमा त्यस्ता सवारी चालकले 1000 रुपैयाँ जरिवाना तिर्नुपर्ने हुन्छ।
सामान्यतया प्रदूषण ठिक छैन भने हामीले सामान्यतया उनीहरूलाई जरिवाना हामीले नि गर्छौँ, तर हामीले गर्ने जरिवानामा ल सुधारेर आउनु होला भनेर कागजपत्र लिएर हामीले एउटा रसिद दिन्छौँ। त्यो रसिदमा ब्याङ्क भाउचर बुझाइसकेपछि त्यो कागज उनीहरूले फिर्ता पाउँछन्, गाडी सुधार गरेर आइसकेपछि।
हरियो स्टिकर लागू गरेका राजधानीका न्युरोड, अन्तर्राष्ट्रिय विमानस्थल, ठमेल लगायतका स्थानमा यस्तो चेकिङ गरिनेछ। राजधानीमा पुराना सवारीबाट हुने प्रदूषण नियन्त्रण गर्न यातायात व्यवस्थापन विभाग, ट्राफिक प्रहरी र वातावरण व्यवस्थापन विभागको सहकार्यमा यो जाँच प्रणाली सुरु गरिएको हो।
विशेष गरेर पुराना अलिकति चाहिँ र सर्भिसिङ नगराएका सवारी साधनबाट प्रदूषण भइरहेको पाइएको हुनाले यो चाहिँ सवारी साधनको चेक जाँच गर्ने काम चाहिँ हामीले सुरु गरेका छौँ र यसमा विशेष गरेर वातावरण विभाग, यातायात कार्यालय र ट्राफिक प्रहरी कार्यालयको चाहिँ सहयोगमा हामीले गएको एक हप्तादेखि हामीले चाहिँ सवारी साधनहरूको धुवाँ धुलोको चेक जाँच चाहिँ गरिराखेका छौँ।
पुराना सवारीका कारण राजधानीमा वायु प्रदूषण बढेको भनिए पनि नयाँ र आधुनिक प्रविधिमा आधारित सवारी समेत ओपासिटी जाँचमा फेल भएको पाइएको छ। अनुगमन गरिएका मध्ये 70% भन्दा बढी सवारी कारबाहीमा परिसकेका छन्। क्यामेरामा अमृत भट्टका साथ अस्मिता रिजाल, काठमाडौँ।